Hello guys, hello guys, welcome back to my new video. Sorry, टिको लागिसकेको छु, अगाडि बनाउँछु भन्दा भुलेको छु। Once again happy Dashain to everyone. सबैजनालाई विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना है। सबैजनाले मनाउनु होला दसैँ परिवारसँग। देश विदेशमा छरिनु भएको सबैजनालाई एकदमै ह्याप्पी दसैँ, विजय दशमीको शुभकामना सबैजनालाई र गर्दै हाम्रो भिडियो स्टार्ट गरौँ होला।
ल ल ल ल विजय दशमीको 2022 सालको विजय दशमीको टिका लगाएर मेरो कान्छो छोरा एकदम भाग्यमानी होस्। न हिँड्दाखेरि यो धेरै भइसक्यो, चामल धेरै भइसक्यो, पानी धेरै भइसक्यो,
हँसी बनाउँछ रे।
ठक्कर नलागोस्, हिँड्दाखेरि भाग्य खुलोस्, दुबो जस्तो फैलिनुपर्छ, पाटी जस्तो सिउरिनुपर्छ, खोला जस्तो आयु परमा लम्बा आयु परमा होस्, नोकरीमा बल गर्ने, सकेसम्म गभर्मेन्टको सर्भिस भए राम्रो हुन्छ। ल आकाश माता धरती माताले मेरो छोरालाई रक्षा गरून्, पशुपतिनाथले रक्षा गरून्, अमरजसी गुरुले रक्षा गरून्, ल देवी देवी कतिसय देवी देवताहरूले रक्षा गरून् मेरो छोरालाई, र कसैले नजर सजर नलागुन् र विजय टिको जसको टिको लगाएर ल मेरो छोरालाई एकदम ज्ञानी प्रभु हुने, यस्तै प्रकारले उ गर्ने, राम्रो गर्ने। यस्तो नभने यसले भने जस्तो भयो त यो चामल धेरै हाल्छ कि दही धेरै हाल्छ नि ल
मलाई सबै थाहा छ, म भनिसकेको थिएँ म।
ल ल ल आशीर्वाद छ। ल ल यो धेरै हाल्छ पानी यहाँ अरे अलिक सुक्खा छैन, सुक्खा रक्षा गर्नु।
ओहो पाँच।
ल ल ल 2022 सालको विजय दशमीको टिका लगाएर मेरो छोरीलाई आशीर्वाद छ। कालीगङ्गा जस्तो आयु परमा होस्, हिँड्दाखेरि ठेस नलागोस्, डुबो जस्तो फैलिनु, पाठी जस्तो सिउरिनु। म अब 5 क्लास पढाएको मान्छे, 4 क्लास पढाएको मान्छे, अब तिमीहरूलाई तैँले अब 12 क्लास पढ्यो भने अब कति अहिले त 16 क्लास भयो, 15 क्लास बसेको तैँले त 15 क्लासमा बस्यो, 15 क्लासको ऊ भए म कहाँ पुग्न्थेँ, आसमानमा पुग्थेँ होला।
क्लास
तर तिमीलाई मैले पढाइदिएको छु, आँखा देखाइदिएको छु। अब त्यहाँबाट तिम्रो आफू आफू खुट्टामा उभिने र
15 16। बिस्तारै, अलिक बिस्तारै भिडियो त थाहा छ।
मेरो छोरीलाई लौ सब भने जस्तो पुगेको छ, ज्ञानी छस् र यस्तै प्रकारले जिन्दगी तक यस्तै हिँड्नुपर्छ।
यहाँ हुन्छ, यता यता बाबुको एङ्गलले यता उता
बोल्दाखेरि राम्रो अनुसार बोल्ने हो, जोरले बोल्ने, कसैसँग रिस गर्ने होइन, अनि आरामसँग सिस्टम त चिन्नुपर्छ
यता उता के हो ज्योति धेरै फास्ट हुन्छ क्या त्यो हेर्दाखेरि। बिस्तारै गरेर हेर्ने नै सजिलो छ।
र पैसा पनि कमाउनुपर्छ। यति पैसा ल पाखनतले रक्षा गरून्, आकाश माता धरती माताले रक्षा गरून्, मेरो बुढीले रक्षा गरून्।
ल ल त आउँदै खिचिरहेको
ल हेर्नु यसोले मैले पस र पोस ल ल ल ल
तर क्यामेरा मिलाएको होइन,
ल ल ल
क्यामेरा मिलाएको होइन।
ल ल अब त्यो मेरी मुजुरी
ल यता स्ट्यान्ड लगाएर खाएर गर अन्त एउटा फोटो ग्रुप होइन खाना खाना फेरि नाटक नगर यता।
यो ग्रुपमा खिच एउटा ल जुटी ग्रुपमा एउटा फोटो खिच्ने त बस भयो। 2022 सालको विजय दशमी टिका लगाएर मेरो बुढीलाई भनेको पुगेको छ, छोरामा छोरा छोरीमा छोरा पुगेको छ। अब दिन आउँदैछ, आरामको खाने, अलि बुद्धिजीवी हुनुपर्छ। मेरो बुढीलाई हिँड्दाखेरि ठेस नलागोस्, कालीगङ्गा जस्तो आएपरमा होस् र अलिकता सिप पनि हुनुपर्छ है।
उता गएर मम्मीले यता अनुहार देख्ने, यता आएर बुढाको अनुहार देख्ने,
यतिकै छोराछोरी मात्रै पाएर भयो हुन्न, बुढेसकालमा झन् अब सुखीको दिन तेरो लौ आउँदैछ। ल यही हो यहाँ ल
यता उता उता गरेर एङ्गल चाहिँ हावा हुन्छ।
ल
यता उता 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 बुढाको फेरि
ल उताले त ल्याऊ। ल ल।
ल जुटी टिको लगा नि पाला ल 2022 सालको विजय दशमीको टिका लगाएर मेरो छोरालाई ल राम्रोसँग नोकरीमा लाने, राम्रो हुने, यहाँ छोरा हिँड्दाखेरि ठेस नलागोस्, पुगेको वचन पुगोस्। कालीगङ्गा जस्तो आइएपरमा लामो हुनुपर्छ। अब खै फौजमा नोकरी गर्ने भन्दाखेरि लात्ते हानेर आइस। अब सिभिलमा नोकरी, अब बेल्चा गैँची र बेल्चा हान्नुपर्छ विदेशमा। त्यही भएर एकदम सिपालु आउनुपर्छ विदेशमा जाने, यत्तिकै हुँदैन। ल ल राम्रो होस् ल। ए आजा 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 आजा, ल ल ल ल, त्यो मेरी राम्रो भयो, राम्रो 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 ज्ञानी भयो, ल ल ल ज्ञानी छ राम्रो, ल ल मेरी ल ल ल गुड गुड स्याबास स्याबास मेरी ल ल ल न न न ल ल स्याबास ल ल ल ल 2 वर्ष पुग्यो है अब त, ल ल अब पहिला जाने बेला भयो, ल जा जा, पैसा छैन तर भयो खुसी भयो, जा पैसा छैन, जा नचला नचला, ओइ ओइ नचला, कहाँ हेर्छ, कहाँ सुति बस्छ त्यहाँ?
2 वर्ष पुग्यो।
दक्षिणा भनेको मासु हो, मासु दक्षिणा होइन त।
कस्तो सुनाएर
मिठो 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 मिठो,
खाएर भात बस्छ, मेरो हुन्छ।
क्यामेरामा
अझ चाहिँ एकदम मिठो, एकदम मिठो भएको छ होइन त।
यति राम्रो भएर अहिले त्यो पाठ्य धुनुको लागि कति राम्रो भएन। यो बरामा हाल्ने, बरामा हाल्यो भने के हुन्छ भने मेरो हुन्छ के अरे, तल ठन्डा रहन्छ नि त, पानी हाल्छ नि मर्दैन।
खुब आउनुहोस् तर चटकुन हामी झिलङ्ग चाहिँ हामीले साथी अरुण गुरुङबाट ल्याएको हो, एकदमै मिठो, it's very delicious.
यस्तो रक्सी खाने मान्छेले है एक दुई बेला पनि खानु मुस्किल हुन्छ।
झिलङ्ग पनि मिठो छ अनि अचार मिठो मिठो, कम्बिनेसन is very good, त्यति मिठो छ,
खाने कति भयो फर्स्ट क्लास छ।
First class.
Mukbang मोमो
झिलामा
भाइरल एउटा भाइरल होइन, भाइरल जस्तो हामी
भातको भात मासु मुकबाङ मुकबाङ। चमच अचार खाने।